Good morning, friends. मेरो हालत पत्ला छ। रातभरि यहाँ हेर्नु, जुन आवाज आइरहेछ नि ब्याकग्राउन्डमा म्युजिकको, बाजे रातभरि बोलेर यस्तो हैरान गरेछ नि, सुत्नै दिएको छैन कि, सुत्नै दिएको छैन। अब उठ्ने बेला भइसक्यो होइन। हेर्नु, मेरो आँखा अझै पनि त्यस्तै छ। एक त आफ्नो बिस्तारामा सुत्न पाएन होइन, हिजो पनि कामको बिस्तारामा, आज पनि कामको बिस्तारामा, त्यही माथि आज त ध्वस्तै भएछ कि। आफ्नो बिस्तारा भनेको आफ्नो बिस्तारा हुन्छ, जति जे भयो नि। त्यही माथि हिजो चटपट खाएको, पिरो पिरो चटपट होइन, पुरा पेट पोलिरहेछ। थाहा छैन कस्तो हुन्छ के हुन्छ मेरो दिन यस्तो पाराले म केही गर्न सक्छु जस्तो पनि लाग्दैन मलाई। अब त उठ्नु त परिहाल्यो। ध्वस्तै सुत्न दिन्न के झ्याउलो न। आँखै खुल्दैन, आँखै पटारे हो। कसरी काम गर्ने होला यस्तो पाराले? आज त अनुहार नि सुन्ने जस्तो छ। यता चाहिँ यस्तो छ। आज चाहिँ घाम टक्लक्क निधारमा आइसक्यो होइन। हेर्नु, आँखा पनि कस्तो खोल्न गाह्रो भयो, छाप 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 पानी हालेर बल्ल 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 आँखा खोल्यो क्या। आँखा खोलेर पानी मात्र पिउँछु भनेर टराएको थियो होइन। आफ्नो टाइमभन्दा अगाडि बाजे उठेर मुतेर लतपत पारेर बाजेलाई रेडी पारेँ कि। अब बल्ल मैले पानी पिउने फुर्सद पाएको छु कि। अब म पानी नपिकन केही पनि गर्नेवाला छैन कि। आजको दिन पनि बिजी बिजी हुन्छ जस्तो छ मेरो। आजकल ग्रह दशा सबै बिग्रियो। हेरौँ अब के के हुन्छ। सकभर मेरो जिन्दगी चाहिँ सहज होस् भन्ने प्रार्थना गर्छु प्रभुलाई। गड, झ्याउ लगाइसक्यो कि मलाई त। रातभरि राम्रोसँग सुतेको छैन। आज झन् यस्तो भयो भने झन् इरिटेट हुन्छ। अब चाहिँ म पानी पिउँछु ल। रातभरि बौलाहरू बोलेको बोले, बोलेको बोले, ओ my God, यस्तो टेरिबल नाइट थियो नि। 11:30 बजे कफी पिउँदैछु, ब्ल्याक कफी। मलाई डेन्जर निन्द्रा लाग्छ, डेन्जर इरिटेट फिल भइरहेको छ। आँखा हेर्नु, ओ my God, मेरो हालत पत्ला भयो। 2, 2:30 भइसक्यो, 2:30 भइसक्यो। कस्तो झ्याउ नि। अब half an hour अनि घर गएर सुत्छु। फाइनली 3 बज्यो गाइस। यस्तो थकित छु नि, यस्तो निन्द्रा लाग्छ नि, मबाट केही हुँदैन क्या। घर गएर पुक्लुक्क सुत्न मन लाग्छ। आँखा हेर्नु, ज्यान हेर्नु, काम पनि मैले यस्तो स्लोली गरेँ नि। म चाहिँ कामबाट घर आइपुगेँ। तातो पानी मात्र पिएको थिएँ मैले चाहिँ। हेर्नु न, ओठ फुटेर लास्ट झ्याउ लगाइरहेको छ। हेर्नु, मैले ब्याग पनि लिएको छैन अहिले। मेरो जाँगरै छैन क्या, केही ल्याउने जाँगरै छैन। अब सिधै किचनमा जानुपर्छ, केही खानुपर्छ। यदि म नखाइकन सुतेँ भने चाहिँ म पक्कै पनि ढल्छु के। So let's cook something, let's eat. अनि बल्ल बल्ल सुत्ने, रेस्ट गर्ने।
आज बाजेले सुत्न दिएन, आँखा अझै बतारिएछ। उमागा, त्यही माथि हिजैदेखि आँखा दुखेको थियो मेरो। मैले चाहिँ सिधै किचनमा गएर फटाफट अन्डा पकाएँ होइन। मेरो कोठा चाहिँ अलिकति चिसो छ, पेट पूजा त गर्नु पर्यो भनेर। अनि मैले बोइल गरेन अन्डा चाहिँ, किनभने बोइल अन्डा खाइ खाइ म बोर भइसकेँ। अन्डा फ्राई गरेको छु, हाफ फ्राई। सुरु गरेँ त मैले। आज दिन ध्वस्तै भयो। हुन्छ, चटपट खाइहाल्यो। बिहान पेट पोलेर हैरान, रातभरि निन्दा नलाएर हैरान। निन्दा नलाएर चाहिँ बाजे रातभरि कराएर क्या। यस्तो टायर्ड छु नि म। अनि काममा पनि हुन्छ नि, केही चिज गर्दा नि यस्तो स्लो के, यस्तो स्लो, फङ्सनै राम्रोसँग गर्न पाएको छैन कि। पहेँलो भाग झन् नपाकेको भयो भने झन् मिठो हुन्छ क्या। आज चाहिँ मैले पाँचवटा अन्डा हालिदिएको एकैचोटि। अनि आज म वाइकाटोतिर हिँड्न जानेवाला छैन, किनभने यस्तो ह्याङओभर भयो बेला हिँड्नुहुन्न भनेर, निन्द्रा नपुगे बेला। मेरो मेन्टल स्थिति चाहिँ अहिले ठिकै छ होइन। हिजो म धेरै नै अपसेट थिएँ, आज म ठिक छु। मेबी चटपटले ठिक गर्यो कि। यो दुइटा चाहिँ तातो तातो थियो, फ्रेस फ्रेस थियो, त्यही भएर मैले साइडमा राखेको थिएँ। यसरी खाँदा त बोर हुँदैन कि, यसरी त 100वटासम्म खान सकिन्छ होला। एक दिन साँच्चै ट्राई गर्नुपर्ने कि। के छ विचार, गर्ने हो त ट्राई? My lord, मुखमै फुट्यो, कस्तो मजा आयो। यदि ट्राई गर्न मन छ भने, यदि स्मृतिले गरोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। मेरो अन्डा देखेर त तपाईँहरूलाई पनि खान मन लाग्यो होला नि, होइन? खानुहोस् खानुहोस्, तपाईँहरूकोतिर त सस्तो होला, यहाँ त एकदम महँगो हो। मैले आफूले आफूलाई रिच कन्सिडर गरिरहेको छु एट this stage. Sorry है, हिजो चटपट खाएँ मैले, आज फेरि मैले कन्टिन्यू नै गरेँ। मैले भने त हजुरहरूलाई, that was a phase होइन, त्यो मैले स्ट्रेसले गर्दा मात्र खाएको। तर ठिकै गरेँ खाएर नि, रिग्रेट चाहिँ छैन। बिहान अलिकति पेट मात्र पुग्यो, नभए त त्यो खाएर त्यसको पिरोले दिमागै रिनिनिनिनी पारिदियो, केही कुराको स्ट्रेस भन्ने बिर्सिहाल्थ्यो।
मेरो अन्डा पनि भ्याइयो होइन। आज म अरू केही गर्नेवाला छैन। म एकदम थाकेको पनि छु। मलाई निन्द्रा पनि पुगेको छैन। 2 दिन लगातार त्यस्तै भइरहेछ होइन। अब म सुतेन भने फर स्योर म बिरामी हुन्छु। मेरो आँखा चाहिँ हिजोको कम्पेरिजनमा आज चाहिँ राम्रो छ। यदि म आज सुतेँ भने भोलिको मेरो दिन राम्रो हुन्छ। म तपाईँहरूलाई भोलि भेट्छु ल, बाई। खानासाना खाएर, अन्डाको खाना, पाँचवटा अन्डा, झ्याप केटी म। अन्धेश्वर महादेवले रक्षा गरून्। मेरो नाम अन्डा कुमारी हुनुपर्छ अब त। अब ग्रिन टी पिउन लागेको। अब ग्रिन टी पिएपछि म सलक्क नुहाएर पुग्लुक्क सुत्छु।